यी हुन् गीत गाउनमा माहिर 7 जना चर्चित नेताहरू। कसको स्वर सबैभन्दा मिठो छ? नम्बर 7, पुष्पकमल दाहाल प्रचण्ड। राजनीतिमा जति कडा स्वरमा उति नै कडा छन् नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। उनी कहिलेकाहीँ सार्वजनिक कार्यक्रममा क्रान्तिकारी र सुसेली हाल्ने गीतहरू गुनगुनाउने गर्छन्। प्रचण्ड यसपटक रुकुम पूर्वबाट चुनाव लड्दैछन्। सुनौ प्रचण्डले गाएको गीत।
मनै रुने रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मातिर घुइक्याउँदा, मनै रुने रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मा।
नम्बर 6, सुनिता डंगोल। काठमाडौँकी कार्यवाहक मेयर सुनिता डंगोलको स्वर निकै सुमधुर छ। उनी विशेष गरी नेवारी संस्कृति र भजनहरूमा आफ्नो जादुमय स्वर पस्कने गर्छिन्।
तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस्।
नम्बर 5, रवि लामिछाने। टेलिभिजन पत्रकारिता हुँदै राजनीतिमा छिरेका रासोपाका सभापति रवि लामिछाने भाषणमा जति गर्जिन्छन्, गीत गाउँदा उति नै सुनिने स्वर छ उनको। रवि लामिछानेले केही गीतहरूको लागि शब्द पनि लेखेका छन्। उनी चितवन 2बाट उम्मेद्वार बनेका छन्।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
नम्बर 4, हर्क साम्पाङ। धरान उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सुनसरी 1बाट चुनावी मैदानमा उत्रिएका छन्। हर्क साम्पाङ गिटार समातेर आफ्नै शब्द र सङ्गीतमा गीत गाउन माहिर छन्। उनी प्राय सामाजिक विकृति विरुद्धका गीतहरू गाउँछन्।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
नम्बर 3, रेशमलाल चौधरी। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी राजनीतिक नेता मात्र होइनन्, उनी आफैमा एक कुशल गायक र सङ्गीतकार पनि हुन्। उनका थुप्रै लोक र आधुनिक गीतहरू चर्चित छन्।
कता हिँड्यो साली जुलफी लड्काउँदै, कता हिँड्यो साली जुलफी लड्काउँदै ठाउँमा ठाउँमा।
नम्बर 2, कोमल ओली। एमाले नेत्री कोमल ओली त पेसाले नै गायिका हुन्। उनले कला र राजनीति दुवै क्षेत्रमा आफ्नो बलियो छाप छोडेकी छिन्। कोमलले रेडियो नेपालको समाचार वाचकका रूपमा आफ्नो करियर सुरु गरेकी थिइन्, जहाँ उनको गम्भीर र स्पष्ट आवाजले देशभरका श्रोताको मन जितेको थियो।
तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तानेरी मलाई हेऱ्यौ मजाले।
नम्बर 1, बालेन्द्र शाह बालेन। अहिलेका सबैभन्दा चर्चित र युवाहरूका ढुकढुकी बालेन शाह। राजनीतिमा आउनु अघि नै उनी नेपाली हिपहप र र्याप क्षेत्रका एक स्थापित स्टार हुन्। उनको र्याप गर्ने छुट्टै दार्शनिक र आक्रामक शैलीले नै उनलाई देशभरका युवाहरूमाझ लोकप्रिय बनाएको थियो। काठमाडौँको सफल मेयरका रूपमा चर्चा कमाएका बालेनले अहिले एउटा साहसिक कदम चालेका छन्। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर उनी सिधै झापा 5बाट चुनावी मैदानमा उत्रिएका छन्। झापा 5मा उनको प्रतिस्पर्धा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग हुँदैछ। बालेनको युवा क्रेज र आक्रामक घर दैलो अभियानले यो पटक ओलीलाई कडा टक्कर दिने अनुमान गरिएको छ। र्यापको स्टेजमा विपक्षीलाई डिस गर्ने बालेन अब राजनीतिको मैदानमा कति सफल होलान् त्यो त हेर्न बाँकी नै छ, तर उनको गायन र राजनीतिक साहस दुवै उत्तिकै चर्चामा छ।
नजाउ पर वर तिम्रो मेरो पोको छ र सिमसिमे पानीमा गर्छ कि जिन्दगानीमा।
र तपाईलाई सबैभन्दा मिठो स्वर कुन नेताको लाग्यो कृपया कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।